नाइकी र एडिडासको लोगो टाँसेर मेड इन चाइना अथवा मेड इन थाइल्यान्ड भन्छ।
अहिले आर्थिक मन्दी आइराखेको, उद्यमी व्यवसायीमा एक खालको निराशा छाइराखेको यो अवस्थामा नेपाली कांग्रेसले नै एउटा चाहिँ उद्यमशीलता र साना तथा मझौला व्यवसायी विकास विभाग बनायो र यो विभागले के कार्यक्रम गर्न सक्छ भनेर हेर्दाखेरि साना तथा मझौला व्यवसायीहरूलाई प्रोत्साहित गर्नका लागि, उहाँहरूको पेसा व्यवसायलाई प्रवर्धन गर्नका लागि र स्वयं व्यवसायीलाई पनि प्रेरणा दिने उद्देश्यले हामीले यो एउटा चाहिँ एसएमई समिट अथवा साना तथा मझौला व्यवसायीहरूको यो सम्मेलन हो र साथसाथमा हामीले यसमा उहाँहरूको उत्पादनलाई प्रदर्शनीमा पनि राख्ने गरेका छौँ र हामीसँग करिब 80वटा स्टलमा 80 किसिमका उत्पादन, स्थानीय उत्पादनहरू भेला गरेर प्रदर्शनमा राखिएका छन् र सँगसँगै यो क्षेत्रमा देखिएका व्यापारी व्यवसायीहरूले उत्पादनमा देखिएका समस्याहरू, कानुनी झन्झटहरू, व्यवहारिक झन्झटहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर अनुभव साटासाटका अतिरिक्त विज्ञ विशेषज्ञहरूको यसमा अन्तर्क्रिया पनि राखेका छौँ।
त्यो जुत्ता बरु राख्दा किन्नुहुन्छ तर नेपाली जुत्ता किन्दैन। त्यसले गर्दा त्यस्तो च्यालेन्जेसहरूमा चाहिँ बेसी गर्नुपर्छ जस्तो लाग्छ। राष्ट्रले चाहिँ धेरै ठुलो कुरा पनि छैन प्रोटेक्सन दिनको लागि, खालि यो छोरी पछाडि मात्रै रोक्यो भने पनि नेपालमा रोजगार हुन्छ। धेरै अरू ठुलो, धेरै अरू फुटवेयर इन्डस्ट्रिजहरू पनि आउनुपर्छ जस्तो लाग्छ। जस्तो गरेर पहिला चाहिँ पस्मिना अथवा कार्पेट एक्सपोर्ट गर्थ्यौँ नेपालले र हामी फोरेन करेन्सी किनेर आउँथ्यौँ। त्यस्तै गरेर जुत्ता पनि त्यस्तो एउटा प्रडक्ट हो जुन चाहिँ प्रोटेक्सन भएको हो संसारभरि जानलाई। अनि आज हाम्रो अस्ट्रेलिया, भारत, कतारमा पनि हाम्रो आफ्नो फ्रेन्चाइज स्टोर छ, इन्डियाको हरेक अनलाइन स्टोरमा पाइन्छ होइन। त्यसले गर्दाखेरि यसको धेरै सम्भावना छ, तर अलिकति प्रोटेक्सन चाहिँ चाहिन्छ। यो चाहिँ नयाँ नयाँ बिजनेस सुरु गर्ने उहाँहरूलाई चाहिँ यही हाम्रो प्रोटेक्सनको लागि नै फाइट गर्नुपर्छ जस्तो लाग्छ पलिसीको क्षेत्रमा। र यसमा चाहिँ म महामन्त्री मोहन थापाज्यूलाई धेरै हार्दिक।